नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सहरको पानीको अस्थायी समाधान गर्न आज 34 नम्बर समष्टि सभासद लगायत सम्बन्धित विभागीय अधिकारीहरूले गरे पानीको स्रोतको चिन्हित। अनि दलमान गाउँमा सडक चुडिएको कारण सहरको मैलालाई एकैचोटि उठाउन नसकिरहेको नगरपालिका उपाध्यक्ष जैन लेप्चाको भनाई।
हाल कालेबुङ सहरमा भइरहेको पानीको समस्याको अस्थायी समाधान गर्न आज 34 नम्बर समष्टिका सभासद निमा तामाङ लगायत नेउरा विभागीय अधिकारीहरूले होम्स क्षेत्रमा पानीको स्रोत चिन्हित गरेको छ।
हाल कालेबुङ सहरमा भइरहेको पानीको समस्याको अस्थायी समाधान गर्न आज 34 नम्बर समष्टि सभासद निमा तामाङ लगायत सम्बन्धित विभागका अधिकारीहरूले होम्स क्षेत्रमा निरीक्षण गरी 3 जग्गामा पानीको स्रोत चिन्हित गरिएको छ। विशेष हाल वर्षाको समय नेउराबाट आएको पानी अत्याधिक धमिलो भएको कारण सहरवासीलाई उक्त पानी पिउन समस्या भइरहेको छ। यसै समस्यालाई ध्यानमा राखी 34 नम्बर समष्टि सभासदको अगुवाईमा आज एक टोलीले होम्स क्षेत्रमा भएको पानीको स्रोतको निरीक्षण गरी 3 ठाउँमा पानीको स्रोत चिन्हित गरिएको छ, जसमा lower spring Homes, upper spring अनि गौतम छोडाको माथि गरी जम्मा 3 ठाउँमा पानीको स्रोत आज भेटाएको छ।
1 लिटर पानी।
अब यी तीनै स्रोतबाट पानी ल्याएर तिरपाईमा भएको ट्याङ्कीमा जम्मा गर्ने अनि यसै ट्याङ्कीबाट सहरमा पानी वितरण गरिने भएको छ।
जुन अहिले यो खोल्सा चाहिँ होइन, यो उम्रेको पानी, यो स्प्रिङ वाटर हो, जुन चाहिँ स्प्रिङ वाटर चाहिँ युजलेस भएर बगिरहेको छ। यो पानी बगेको कारणले गर्दाखेरि कतिवटा ड्रेनहरू बिग्रेर, सडकहरू बिग्रेर लथालिङ्गै भइरहेको छ। र यो पानीलाई सदुपयोग गर्नु सक्यौँ भने, एउटा जनताको हितमा सदुपयोग गर्नु सक्यौँ भने चाहिँ एउटा विभागलाई पनि राहत मिल्ने र जनतालाई पनि राहत मिल्ने। त्यही कारणले गर्दाखेरि चाहिँ विभागीय पक्षबाट पनि मैले आजको यस सर्वेमा उहाँहरूलाई पनि निम्त्याएर यो पानीलाई चाहिँ कस्तो तरिकाले एउटा व्यवहारिक रूपमा ल्याउनु सकिन्छ त्यसको निम्ति चाहिँ उहाँहरूसँग सल्लाह गरेर यसलाई एउटा व्यवहारिक रूपमा ल्याएर एउटा जनतालाई चाहिँ यो पानीको समस्या जुन चाहिँ झेल्दै आइरहेको छ यो चाहिँ यसको निम्ति समाधानको निम्ति चाहिँ आज यहाँ बोलाएको छौँ। विभागीय पक्षबाट पनि त्यो यो थुकसुकको सोर्सलाई बनाउने काम हुँदैछ र यो बनाउनु अलिक समय लाग्ने हुनाले गर्दाखेरि हाम्रो जनता, कालिम्पोङको जनतालाई चाहिँ असुविधा नहोस् भन्ने हेतुले चाहिँ आज हामी यो पहल गरिरहेको छौँ। र यो चाहिँ म भोलिदेखि नै यो कार्यमा परिणत हुन्छ र यसको निम्ति चाहिँ म विभागलाई पनि अपिल गर्न चाहन्छु कि कालिम्पोङको समस्याको, पानीको समस्याको समाधानको निम्ति उहाँहरूले पनि सही स्टेप लिइदिया जाओस्।
उक्त स्रोतदेखि तिरपाई ट्याङ्कीसम्म पानी ल्याउन लगभग 1.5 किलोमिटर जतिको पाइप बिछाउन पर्ने हुनाले उक्त पाइपको व्यवस्था विभागले गरिदिए आफूहरूले पाइप जडान गरी सहरमा पानी ल्याउने सभासद निमा तामाङले बताएका छन्।
म एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएको नातामा आज एउटा पानीको समस्या जुन चाहिँ कालिम्पोङमा छ त्यो समस्या केही दिनको निम्ति एउटा टेम्पोररी बेसिसमा समाधान गर्नुको निम्ति चाहिँ म आफ्नै समष्टिभित्र भएको सोर्सहरूलाई चाहिँ ट्याप गरेर उहाँहरूलाई देखाएर यहाँबाट लानु सकिन्छ भन्ने रूपले म उहाँहरूलाई सहयोग गर्दैछु है। र सँगसँगै उहाँहरूले एउटा यसको सही रिपोर्ट बनाएर पठाइदियोस् है। उहाँहरूले सही रिपोर्ट बनाएर पठाइसके पश्चात मेरो लेभलमा जिटिएमा मैले के कुरा राख्नुपर्छ त्यो म अवश्य राखेको हुन्छु। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो टेम्पोररी सल्युसन हो, अहिले यो पर्मानेन्ट सल्युसन होइन। यो बर्खायाममा जुन मैला पानी आउँदैछ त्यो मैला पानी चाहिँ खानु पिउनु नहुने हुनाले गर्दाखेरि यहाँबाट हामी ट्याप गरेर दिनुपर्छ भन्ने एउटा हामी विचारधारा राखेर एउटा विभागलाई पनि बोलाएको छौँ। तर अब यो टेम्पोररी सल्युसन भएकोले गर्दाखेरि यो जुन चाहिँ बर्खायामभित्र जुन चाहिँ यो पानीको समाधान हुन्छ त्यो समयभित्र चाहिँ विभागले अर्को काम पनि गरिदिया जाओस्। त्यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ अहिले सिभिल लेक छ त्यो सिभिल लेक 35 वर्ष भइसक्यो सफा नगरेको र त्यहाँको फिल्टर हाउस डेट भएको कति साल भइसक्यो र यो जुन चाहिँ पानी जाँदैछ यो डाइरेक्ट लाने हुनाले गर्दाखेरि सिभिल लेकलाई खाली गरेर चाहिँ सफाइ गरेर त्यसको मेन्टेनेन्स गरेर जुन चाहिँ नेउराको पानी पछि आउँदैछ त्यसको लागि चाहिँ एउटा रेडी बनाएर राख्नुपर्छ। र अब यो यो 2-4 महिना बादमा यो जुन चाहिँ पर थुक्चुको पानी पनि रेगुलरली आउँछ, त्यो पानी पनि सही हिसाबले त्यो सिभिल लेकमा आएर चाहिँ प्रपरली डिस्ट्रिब्युसन भएको हुनुपर्छ। र लेकको अवस्था ठिक छैन, लेक मेन्टेनेन्स गर्नुपर्ने स्थिति छ र सँगसँगै त्यहाँनिर लेदो जामेको 7-8 फुट जस्तो छ भनेर भन्नुहुँदैछ डिपार्टमेन्टले। र 30-35 वर्ष त्यो सफा नगर्दाखेरि कति मैला छ, त्यो मैला पनि सफा गर्नुको लागि चाहिँ उहाँहरूले प्रपोजल पठाइदियोस् र त्यसको निम्ति म मेरो लेभलबाट जिटिएमा जे कुरा राख्नुपर्ने हुन्छ म त्यो अवश्य राखेको हुन्छु। र सँगसँगै यो फिल्टर हाउस, त्यो फिल्टर हाउस चाहिँ एकदमै राम्रो छैन। हामीले पानी नखाएको, राम्रो फिल्टर भएको पानी नखाएको चाहिँ 35 वर्ष भइसकेको छ र त्यसले गर्दाखेरि धेरैवटा असुविधाहरू एउटा जनमानसमा हुनसक्छ र त्यसले कतिवटा रोगहरू फैलिन सक्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा जुन चाहिँ यो टेम्पोररी सल्युसन हुँदैछ त्यो समयभित्रमा चाहिँ उहाँहरूको पक्षबाट जति कोसिस गर्नुपर्छ उहाँले गरेको हुनुपर्छ र म मेरो लेभलबाट एउटा पब्लिक प्रतिनिधिको नातामा मैले मेरो लेभलबाट जे गर्नुपर्छ म त्यो अवश्य गरेको हुन्छु।
यसका साथै नेउरा विभागीय अधीक्षक राजेन प्रधानले सभासदको पहललाई स्वागत गर्दै उक्त कार्यको निम्ति उच्च अधिकारीसँग प्रस्ताव राख्ने पनि उनले बताएका छन्।
र छिटोभन्दा छिटो चाहिँ हामीले जति सक्दो चाहिँ रेलीको पानी हालिहालौँ भनेर हामीले एक हप्ता अगाडि चाहिँ रेलीको पानी चार्ज गरेको थियौँ। तर के प्रब्लम भयो भने हामीलाई रेलीको पानी हाल्दाखेरि चाहिँ यो बिआरओ जुन चाहिँ बोर्डर रोड्स अर्गनाइजेसनले जुन चाहिँ यो अलगडादेखि लाभासम्मको बाटो वाइडनिङ गर्दाखेरि उहाँहरूले चाहिँ त्यो माटो चाहिँ बाटोको तल्लो हिस्सामा राखिदिएर चाहिँ बर्खा याममा चाहिँ त्यो पानी माटो बगेर चाहिँ पहिरो पनि गयो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो जति पनि तर त्यो स्प्रिङहरू ट्यापिङ भएर रेली बनिन्थ्यो, त्यो स्प्रिङहरूबाट एकदम मडी वाटर पानी आएर चाहिँ हामीलाई चाहिँ यस्तो भयो कि अब यो पानी चाहिँ अब डेलोमा कसरी हाल्ने, राति आएको पानी त पसिहाल्यो, अहिले हामीले बन्द गरिरहेको छौँ किनभने पानी एकदम धमिलो भइदियो। र पनि हामीले एउटा कोसिस गऱ्यौँ कि सक्दो छिटोभन्दा छिटो चाहिँ त्यही पानीलाई पनि छिटोभन्दा छिटो चाहिँ सिल्टिङ भन्छ त्यसलाई, सिल्टिङ गराउने कोसिस गऱ्यौँ। सिल्टिङ गराउनुको लागि चाहिँ हामीलाई एलमको दरकार पर्छ, फेरिक एलम भन्छ, त्यो हाल्यौँ हामीले। जरुरतभन्दा ज्यादा पनि हामीले हालिसक्यौँ र पनि सिल्टिङ हुन निकै टाइम लाग्दैछ किन यसको एउटा मियाद टाइम हुन्छ। त्यसले गर्दाखेरि जनतालाई अब अस्ति एकपल्ट त छोड्यौँ, तर त्यसमा के भयो भने पानी मैले पनि हेरेँ, टेस्टिङ पनि गरेँ, अलिक पानी चाहिँ धमिलो छ र फेरि अर्को पालि फेरि रेलीबाट फेरि पानी आउँछ भनेर चाहिँ हामीले काट्यौँ। र यसमा फेरि के प्रब्लम भइदियो भनेदेखि अब काट्नु त काट्यौँ, डेलोमा पानी छैन, जनताले कुन पानी दिने भनेर चाहिँ यो समस्या समाधान गर्नु चाहिँ हाम्रो निमाज्यू उहाँले चाहिँ एउटा राम्रो पहल गर्नुभयो कि उहाँको समष्टिभित्र चाहिँ यो कतिवटा सोर्सेस धाराहरू छ र त्यसलाई ट्यापिङ गरेर why not हामीले जनतालाई दिउँ, यो एकदम राम्रो पहल भएको छ।
हाल बागडोग्राको नाउँ परिवर्तनको कुरा अघि आइरहेको छ भने यता कृषक कल्याण संगठनले उक्त हवाई अड्डाको नाउँ स्वतन्त्रता सेनानी शहीद दलबहादुर गिरीको नाउँमा राखिनु पर्ने प्रस्ताव राख्दै आज सम्बन्धित विभागका मन्त्री अशोक गजापतिलाई पत्रचार गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
गोर्खाकै नाममा नै हुनुपर्छ भन्नेमा चाहिँ हामी पनि सहमत छौँ र त्यसैले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ विशेष हाम्रो जुन चाहिँ स्वतन्त्र सेनानी दलबहादुर गिरीजी हुनुहुन्छ उहाँको नाममा नै यो एयरपोर्टको चाहिँ नामाकरण मतलब होस् भन्ने उसमा चाहिँ हामीले आज विशेष एउटा पत्र चाहिँ तपाईँले अशोक गजपति राजु माननीय सिभिल एभिएसन मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ हामीले पत्रचार गरेका छौँ। किनभने दलबहादुर गिरीज्यूको जुन चाहिँ योगदान छ, उहाँ 8 मार्च 1886मा दार्जिलिङमा जन्म लिनुभएको थियो, तर उहाँको कर्मथलो कालिम्पोङमै रहेको थियो र 13 नोभेम्बर 1924मा चाहिँ उहाँको देहान्त भयो। इभन उहाँको देहान्तमा स्वयं महात्मा गान्धीज्यूले नै पत्र उहाँलाई कन्डोलेन्स लेटर पठाउनु भएको थियो 13 नोभेम्बरमै। र इभन उहाँको एउटा जुन चाहिँ एउटा मूर्ति छ कालिम्पोङ थानाको अगाडि तपाईँको निर्माण पनि शालिग रहेको छ र त्यो शालिग अनावरण गर्दाखेरि दलजित सेन जो चाहिँ तपाईँको सचिव सम्पूर्ण स्वतन्त्र सेनानी फेडरेसनको भारतवर्षको सचिव हुनुहुन्छ, उहाँले उहाँ दलबहादुर गिरीज्यूलाई भगत सिंह र चन्द्रशेखरको हाराहारीमा राखेर उहाँले आफ्नो मन्तव्य राख्नुभएछ। र भारत स्वतन्त्र गराउनुमा गोर्खाहरूको जुन चाहिँ योगदान छ त्यो अहिले लुकेको छैन। किनभने दुर्गा मल्लको आज एउटा स्ट्याचु तपाईँको पार्लियामेन्ट परिसरमा नै स्थापित गरेको छ भारतीय गोर्खा परिसङ्घले। र हामी चाहन्छौँ कि एटलिस्ट दलबहादुर गिरीज्यूको नाममा नै यो बागडोग्रा एयरपोर्टको चाहिँ नामकरण दिएर जाओस् भन्नेमा चाहिँ हामी चाहन्छौँ। र यसमा सबै राजनीतिक दल सङ्घ संस्थाहरूलाई पनि हाम्रो उहाँहरूलाई चाहिँ आग्रह छ र यस नाममा नै सबैले नै आफ्नो मतलब सहमति जनाइदिए यो एउटा क्षेत्र सँगसँगै एउटा गोर्खाको एउटा मतलब जुन चाहिँ योगदान छ त्यो पनि सधैँभरि नै एउटा स्मरण रहनेछ भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ।
30 जुनको पहिरोको कारण बायोग्याससम्म पुग्ने सडक चुडिएको हुँदा हाल नगरपालिकाले सहरको मैला उठाउन नसकिरहेको तथापि युद्ध स्तरमा आफूहरूको प्रयास चलिरहेको नगरपालिका अधिकारीहरूले जानकारी गराएका छन्। विगत 30 जुलाईको पहिरोले बायोग्यास जाने सडक पूर्ण रूपले क्षति भएपछि उक्त सडकको मर्मती गर्दा गर्दै फेरि गत 18 जुलाई रातिको पानीको कारण दलमान गाउँमा सडक चुडिएर हाल नगरपालिकाले मैलालाई बायोग्याससम्म कठिनाईका साथ पुर्याइरहेको छ। उक्त ठाउँमा 40 फिट जति सडक चुडिएको कारण हाल नगरपालिकाले उक्त ठाउँबाट मैला ट्रान्ससिप गरेर लैजाने काम गरिरहेको छ। यसै क्रममा उक्त विषय लिएर नगर उपाध्यक्ष जाइन लेप्चाले बताए अनुसार सहरका तमाम मैलाहरू एकैचोटि उठाउन नसकिरहेको बताएका छन् भने यसको निम्ति सहरवासीले पनि मैलाहरू सडकमा यत्रतत्र नफ्याँकिदिने अनुरोध गरेका छन्।
र म यसघडी तपाईँ जतिले पनि यो हेरिरहनु भएको छ, यो टिभीको अगाडि रहनु भएको छ, तपाईँलाई मेरो आग्रह छ, तपाईँले आफ्नो जति पनि मैला जति पनि कुरोहरू छ त्यो कुरो चाहिँ जबसम्म हामीले भन्दैनौँ तबसम्म तपाईँले चाहिँ बजारको बिचतिर तपाईँले नफ्याँक्नुहोस्, भए आफ्नै घरमा तपाईँले राख्नुहोस्। जब हामी यो बाटो बनाएर ठिक गर्छौँ अथवा हामीले यो जुन चाहिँ ट्रान्सफर गर्ने जुन चाहिँ अहिले आज हामीले सुरु गरेको छौँ, जब हामी यसलाई ठिक गर्छौँ तब हामी रेगुलरली उठाएर चाहिँ कालिम्पोङलाई सफा गर्नेछौँ। त्यसले गर्दाखेरि तपाईँलाई मेरो बिन्ती छ, आग्रह छ कि तपाईँहरूको त्यो मैलालाई चाहिँ जति फ्याँक्नु छ त्यति मात्रै तपाईँले चाहिँ राख्नुहोस्। अनि जब म्युनिसिपालिटीको गाडी आउँछ तब त्यो उठाउने मान्छे आउँछ, डोर डोर कलेक्सनमा आउँछ, उनीहरूलाई दिनुहोस्। तपाईँले जतासुकै जताभावी बाटोतिर तपाईँले नफ्याँक्नुहोस् भनिकन मेरो बिन्ती छ। र कालिम्पोङ म्युनिसिपालिटीबाट तपाईँहरूलाई यही म भन्न चाहन्छु कि हामीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको सहयोग बिना हामीले केही पनि गर्न सक्दैनौँ। र यो मिडिया मार्फत तपाईँलाई फेरि पनि म जानकारी दिन चाहन्छु कि हामीले कालिम्पोङलाई सफा राख्नलाई चाहिँ कोसिस गरिरहेको छौँ। यस्तो अवस्थामा पनि आज हामीले टिस्टामा गएर फ्याँक्नु त भएन, र पनि हामीले यो बाटो ब्रेक हुँदाहुँदै पनि यहाँनिर गाडी हिँड्नु नसक्दा सक्दै पनि हामीले यसलाई चाहिँ एउटा ट्रान्सफर गरेर यसलाई सफा राख्ने कोसिस गरेका छौँ। यसमा तपाईँहरूले सहायता गर्नुहोस्। धन्यवाद। कतिवटा गाडी छ?
यसका साथै स्वास्थ्य अधिकारी एसडी जिम्बाले पनि सहरको परिवेश स्वच्छ राखिदिने जनतालाई अनुरोध गरेका छन्।
र गर्दाखेरि अहिले विशेष गरी हामीले यहाँ ट्रान्ससिप गर्दैछौँ, ट्रान्ससिप गरेर मैला लाँदैछौँ ताकि सहरमा कुनै पनि रोग हैजाहरू नफैलोस् भनेर, कुनै रोगहरू नफैलोस् भनेर हामीले नगरपालिकाले भरपुर हामीले कोसिस गरिरहेको छौँ सहरलाई सफा राख्नको लागि। र यसमा हामी के सहरवासीलाई एउटा बिन्ती पनि छ कि सहरमा तपाईँहरूले बेसी गरेर मैलाहरू ननिकालिदिनुहोस् भनेर। अहिले हामीले प्राय घर घरबाट मैला उठाउन सकेको पनि छैनौँ र जति अड्केर बसेको मैलाहरू थियो 12-13 दिनदेखि अड्केर बसेको मैला नै हामीले सफा गर्दैछौँ। र चाँडै नै हाम्रो आशा छ कि यो बाटो बनिन्छ होला भनेर। बाटो बनिएपछि या अथवा अल्टरनेट अर्को बाटो बनेपछि चाँडै नै हामी सहर सफा राख्ने गर्नेछौँ।
यसरी नै चुडिएको सडकको मर्मती गर्न धेरै समय लाग्ने हुनाले खामदुङबाट विकल्प मार्ग बनाएर मैलालाई व्यवस्थित गर्ने योजना रहेको पनि उपाध्यक्ष लेप्चाले थप बताएका छन्।
हाम्रो जुन चाहिँ बाटो छ डम्पिङ जाने, त्यो अलिक तल हामीले बनाएको हौँ, त्यो खास म्युनिसिपालिटीको। यो हामीले केडीलाई भनेको छौँ, अस्ति जिटिएमा हामीले कोराएको छौँ, उहाँले बनाइदिन्छु भन्नुभएको छ। तर अब कहिले हो के हो हामी जान्न सक्दैनौँ। र पनि हामीले चाहिँ यो बाटोलाई चाहिँ जुन चाहिँ ब्रेक भएको छ यहाँबाट अब एकदमै यसरी ट्रान्सफर गरिबस्नु त हामीलाई साह्रो पर्छ। अहिले हामीलाई काम गर्ने मान्छेको असुविधा हुँदैछ, यति धेरै मान्छेहरू हाम्रोमा छैन है। यो जति पनि यो मैला उठाएर बोकेर यताउता गर्ने मान्छेहरू चाहिँ हाम्रो नेपाली दाजुभाइले कसैले पनि गर्दैन। यो सबै हामीले प्लेनबाट ल्याएका हाम्रा दाजुभाइले चाहिँ यो काम गर्नुहुँदैछ, जस्तो दुःख गरेर गर्नुहुँदैछ। र यो कुरोका कारणले गर्दाखेरि चाहिँ हामी के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ यो बाटोको माथिपट्टि एउटा बाटो जान्छ खामदुङपट्टि, र त्यहाँदेखि चाहिँ अलिक पर पर गएर चाहिँ एउटा यहाँनिर हाम्रो एकजना यहीँको एउटा बासिन्दाको जग्गा रहेछ र त्यो जग्गा चाहिँ हामीले मिलाएका छौँ।
कि भयो भने चाहिँ हामी जेसिबीद्वारा चाहिँ त्यो माथि बाटो गएर चाहिँ खनिवरिकन यो बाटोलाई चाहिँ छोडेर माथिल्लोपट्टि एउटा खनिकन हामीले एउटा बाटो तयारी गरिकन चाँडोभन्दा चाँडो तयारी गरिकन यो माटोलाई, यो जति पनि हाम्रो मैला छ यसलाई चाहिँ हामी प्रबन्धन गर्ने, हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेको छौँ।
मनोरञ्जनका विविध तकनिकी साधनहरूको कारण हाल सिनेमा हलमा सिनेमा हेर्न दर्शकहरू उति रुचाउँदैनन् भने हालै रिलिज भएको सलमान खानको हिन्दी चलचित्र बजरङ्गी भाइजान यता कालेबुङ नोभेल्टी हलमा पनि भिडका साथ प्रदर्शनी भइरहेको छ। मनोरञ्जनका विविध तकनिकी साधनहरूको कारण हाल सिनेमा हलमा सिनेमा हेर्न दर्शकहरू उति रुचाउँदैनन् भने हालै रिलिज भएको सलमान खानको हिन्दी चलचित्र बजरङ्गी भाइजान यता कालेबुङ नोभेल्टी हलमा पनि भिडका साथ प्रदर्शनी भइरहेको छ। गत शुक्रबारबाट प्रदर्शनी भइरहेको उक्त चलचित्र हेर्न हाल कालेबुङ नोभेल्टी हलमा दर्शकहरूको भिड जमेको छ। यसैले अन्य फिल्महरूको तुलनामा यस फिल्मको प्रदर्शनी पनि धेर समयसम्म हुन सक्ने अनुमान गरिएको छ।
अहिले त हाउसफुलै चल्दैछ आजसम्म चाहिँ।
जुन चाहिँ अरू पिक्चर अब जति लाग्दैछ है, त्यसको कम्पेरिजनमा चाहिँ यो पिक्चर चाहिँ कतिको कस्तो प्रकारले चल्दैछ, कतिको चल्दैछ त्यो अलिकति बताइदिनुहोस्।
कतिवटा अझै 5। यो अब जति पनि अगाडि अब यो यसको यो सलमान खानको पिक्चर भनौँ कतिवटा थियो, आमिर खानको एबिसिडी, त्योभन्दा चाहिँ बहुत तुलना बेसी डबल। यसमा चाहिँ हामी अब लागेकोदेखि नै मान्छेको अब भिडभाड छ, टिकटहरू पाएन भनेर कति भयो त अब हामीले चाहिँ सम्झाउन दिँदै 2 हप्ता राख्थ्यो, 3 हप्ता जति चल्यो हामी चाहिँ त्यति नै राखिदिन्छौँ। मान्छेहरूले अब मन पराउनु एकदमै राम्रो छ भनेर अहिले नहेर्ने मान्छेहरू पनि आएर चाहिँ हेर्दैछ।
विशेष गरी कुनै पनि सीमाले मानव र राष्ट्रलाई छुटाउन अनि रोक्न सके तापनि मानवीयता र संवेदनाहरूको कुनै सीमा नरहने विषयमाथि दुई देश भारत अनि पाकिस्तान माझको सम्बन्ध यस चलचित्रमा दर्शाइएको छ। यसै क्रममा सिनेमा हलमा सिनेमा हेरिने प्रथा घट्दै गइरहेको समयमा यस फिल्मको सफल प्रदर्शनीले दर्शकहरूलाई पुनः एकचोटि यस दिशातर्फ आकर्षित गरिरहेको छ भनेर भन्न सकिन्छ।